Hello, welcome everyone to the AM Unity channel. So आज हामीले चाहिँ एनएबीका मेनली इक्जाम फोकस बेस्ड गरेर हामीले चाहिँ फिजिक्सका के च्याप्टरहरू लाछौँ। केही च्याप्टर भन्दा नि हामीले मोडर्न फिजिक्स अहिले फोकस गर्छौँ, किनभने मोडर्न फिजिक्स एकदम इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ। एकदम बढी नै क्वेसनहरू सोध्छ। अनि प्लसमा चाहिँ तपाईँहरूले जे पढ्नुहुन्छ experimental, theoretical, same to same ditto question त्यही आउने हो। हल्का स्लाइटली चेन्जेस हुन्छ, त्यो पनि केही चेन्जेस हुँदैन कि तपाईँहरूले जस्ट इङ्ग्लिस बुझ्न सक्नुभयो भने तपाईँले क्वेसन डाइरेक्टली क्याचअप गर्न सक्नुहुन्छ कि। अनि प्लसमा रह्यो न्युमेरिकल पोर्सनहरू, यसमा यति इजी हुन्छ नि। न्युमेरिकल पोर्सनहरू किन इजी हुन्छ भने, किनभने तपाईँले जे थ्योरिटिकलको फर्मुलाहरू बनाउनुहुन्छ, सल्भ गर्नुहुन्छ, त्यही फर्मुला बेसिसमा चाहिँ क्वेसन आउने गर्ने हुन्छ। सो एकदम इम्पोर्टेन्ट पोर्सन हो तपाईँको मोडर्न फिजिक्स है। मोडर्न फिजिक्स कहिले नछोड्नु होला है, एकदम बढी मार्क्स कन्टेन गर्छ, प्लसमा यो कहिले नछोड्नु होला। सो त्यही भएर आज हामीले चाहिँ फर्स्ट च्याप्टर इलेक्ट्रोन च्याप्टरको हामीले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू लाछौँ along with the numerical portions है। सो इक्जाम पोइन्ट अफ भ्यूमा भन्दाखेरि कि लाइक इक्जाममा के इम्पोर्टेन्ट होइन, तपाईँहरूले यो च्याप्टरबाट एउटा लङ क्वेसन हेर्न मिल्छ है, हरेक इक्जाममा हेर्न मिलिरहेछ अहिलेसम्म। तर इन केस if कहिले आएन भने सर्ट क्वेसन त कसैले रोक्दैन कि, सर्ट क्वेसन त जसरी नै आउने हो है। अब तपाईँहरूले बुझ्नुहोस् कि अब लङ आयो भने कसरी आउँछ। लङ आयो भने कि त तपाईँले मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट लङमा आयो है, एलङ विथ the यो तिनटै मध्ये एउटा न्युमेरिकल क्वेसन आइहाल्छ। होइन, तपाईँहरूलाई चाहिँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट सोधेन, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट नसोध्यो भने तपाईँहरूलाई चाहिँ यो तिनवटा मध्ये सोध्छ, motion of electron in the electric field, magnetic field या जे जे थम्सन एक्सपेरिमेन्ट, उनीहरूको थ्योरिटिकल तपाईँको फर्मुला निकाल्ने भयो होइन। अनि along with them Millikan's oil drop एक्सपेरिमेन्टको तपाईँलाई न्युमेरिकल क्वेसन प्रेजेन्ट गरिन्छ इक्जाममा। सो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट जसरी नै इम्पोर्टेन्ट हो, कि त यसबाट 2 मार्क्सको थ्योरिटिकल तपाईँको न्युमेरिकल क्वेसन आइहाल्छ, कि त 3 टु 4 मार्क्सको तपाईँलाई यसमा तपाईँले एक्सपेरिमेन्ट आइहाल्छ। सो त्यही हो। सो हामीले स्टार्ट गर्छौँ। सो हाम्रो फर्स्ट टपिक, फर्स्ट क्वेसन हुन्छ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट। सो यो फिगर सबलाई नै थाहा छ, इभेन सबलाई बनाउन नि आउँछ होला, अब यत्रो त पढ्या नै हो। Then also मैले केही पोइन्ट्सहरू भन्छु यहाँ, मैले सब एक्सप्लेन गर्नुभन्दा नि बेटर मैले के भन्छु कि के कुरा इक्जाममा नछुटाउनु होला त्यो मैले फोकस गर्छु है मेनली यहाँ। अनि प्लस एलङ विथ मैले तपाईँले नोट्स दिइरहेको छु, इम्पोर्टेन्ट क्वेसनहरू दिइरहेको छु, त्यही हो हाम्रो मेन मोटो। सो तपाईँहरूले यो फिगर बनाउनु होला जसरी नि इक्जाममा यो क्वेसन आयो भने नि जसरी नि तपाईँले 1 देखि 1.5 मार्क्स यो फिगरले क्यारी गर्छ। सो फिगर बनाउनु होला, जुन फिगर तपाईँले प्र्याक्टिस गर्नुभएको छ त्यही फिगर प्रिफर गर्नु होला। यो फिगर बनाउनु पर्ने त्यसो कम्पलसरी कतै छैन है, तर तपाईँले फिगर बनाउँदाखेरि दुई तिनवटा के क्वेसन नछुट्नु होला, के कुरा नछुटाउनु होला त यो क्लक ओइल नछुटाउनु होला, एटोमाइजर नछुटाउनु होला, एक्सरे नछुटाउनु होला, प्लसमा यो माइक्रोस्कोप नछुटाउनु होला, किनभने यो एकदम इम्पोर्टेन्ट हो, जसले नि यहाँ फोकस हेर्छ के के बनाएछ मान्छेले त्यो हेर्छ। सो इक्जाममा आयो भने यो तपाईँले लेख्नुपर्ने हुँदैन कि कति इयर्समा कुन इयरमा निकाले हो, कुन इयरमा के डिस्कभरी गरे हो, यो लेख्नु पर्दैन है। तर यो कुरा तपाईँले इक्जाममा जसरी नि लेख्नु होला, के लेख्नु होला कि this experiment is based upon the principle of Stokes law of viscosity। भिस्कोसिटीको Stokes लको प्रिन्सिपल जुन छ नि त्यसमा चाहिँ बेस्ड छ, यो कुरा लेख्नु होला। यो कुरा लेख्ने बित्तिकै तपाईँले 1 देखि 0.55 मार्क्सको बिचमा मार्क्स गेन गर्नुभयो। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो कि यो एक्सपेरिमेन्टको, किनभने तपाईँले प्रिन्सिपल नै सो गर्नुभयो भने, एक्सपेरिमेन्ट बताउनु भयो भने के त्यो म्याटर गर्दैन कि। यो कुराहरू नलेख्नु होला, यो कुरा मैले तपाईँले भन्छु ओमिट गर्नु होला, यो सब काम छैन। तपाईँले यति भन्न मिल्छ कि ए र बी दुईवटा सर्कुलर प्लेट्स हो, एलोङ विथ एमा चाहिँ एउटा होल छ, यति लेख्न मिल्ने हुन्छ है। तपाईँले माथि गिभेन भनेर लेख्दा यो लेख्नु होला। अनि प्लसमा रह्यो कुरा, यो कुरा लेख्नु होला। टर्मिनल भेलोसिटी लेख्न नछुटाउनु होला। टर्मिनल भेलोसिटी के हो, किनभने इक्जामिनरले हेर्छ यो टर्मिनल भेलोसिटीको तपाईँले बारेमा लेख्नु भएको छ कि छैन। जब त्यो लाइक ड्रपलेट्स फल हुन्छ, फल गर्दाखेरि एउटा सर्टेन भेलोसिटी एटेन गर्छ कि कन्सट्यान्ट भेलोसिटी, अनि जुन कन्सट्यान्ट भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भन्छौँ। यही कुरा लेखिदिनु हो तपाईँहरूले। अनि यहाँ माथि लेट गर्नु होला, तपाईँहरूले लेट गर्नु होला के के कुराहरू छन्, रेडियस डेन्सिटीहरू लेट गर्नु होला। त्यसपछि वेट निकाल्नुहुन्छ। अनि त्यसपछि हामीले यस बेसिकल्ली यो भिस्कस फोर्स अनि कुन कुन फोर्स लागिरहेछ यो कुरा गरेर हामीले निकाल्छौँ, यो एक्सपेरिमेन्ट प्रुभ गर्छौँ। एक्सपेरिमेन्ट प्रुभ गर्न सबलाई आउँछ होला, हामीले त्यतातिर फोकस गर्दैनौँ खासै भनेर, किनभने यो सब लाइक प्र्याक्टिस बेसिसमा हो। तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने एक्ज्याक्ट एकचोटिमा बुझ्दैन है। तपाईँहरूले एकचोटिमा नबुझे नि तपाईँ के गर्नु है, मैले तपाईँले के भन्छु, एकचोटिमा बुझेन है, एकचोटिमा बुझेन भने जस्ट तपाईँ दुईदेखि तिनचोटि चाहिँ जस्ट रिराइट गर्नु, हेरेर लेख्नु है, हेरेर लेख्नु, तपाईँ हेरेर पुरै मजाले हेरेर लेख्नु। त्यसपछि तपाईँ एकचोटि चाहिँ ट्राई गर्नु, आफै ट्राई गर्नु, जहाँसम्म सक्नुहुन्छ ट्राई गर्नु। फेरि जहाँ अट्क्यो एकचोटि पेपर पल्टाउनु, पेपर पल्टाएर हेरेर हेर्नु, जस्ट हेर्नु है एकचोटि कहाँदेखि म अट्केँ, कहाँ के छुट्यो मेरो भनेर हेरेपछि तपाईँ फेरि रिस्टार्ट गर्नु। तपाईँ त्यहाँ जहाँबाट स्टप गर्नुभएको छ त्यहाँदेखि कन्टिन्यू गर्नुहोस्। त्यसो गरेर तपाईँ दुईदेखि तिनचोटि प्र्याक्टिस गर्नुभयो भने पर क्वेसन I'm sure कि तपाईँले जसरी नै क्वेसन मिलाउनुहुन्छ। सो यो कुरा ध्यानमा राख्नुहोला। अनि यो क्वेसन, यो मिलिकन विल्डप एक्सपेरिमेन्ट आयो भने यो त फर्मुलाहरू तपाईँ क्यूको भ्यालु प्रुभ गर्नु नै हुन्छ, यो 9 वाला जुन छ। अनि प्लसमा एलोङ विथ लास्टमा तपाईँले कन्क्लुजन लेख्नुपर्ने हुन्छ कि कन्क्लुजन के थियो यी एक्सपेरिमेन्टको। त यो एक्सपेरिमेन्टले सो गरेको थियो इलेक्ट्रोनसँग एकदमै स्मलेस्ट चार्ज छ जसको भ्यालु यति हो 1.6 into 10 power minus 19, along with electron is yeah charge is quantized भनेर नि लेख्ने के, क्वान्टाइज्ड छ चार्ज भनेर लेख्ने, यो कुरा नि लेख्ने। यसको मतलब Q is equal to plus minus NE, यो कुरा लेख्ने के। यहाँ चाहिँ एनले चाहिँ नम्बर अफ चार्ज जनाइरहेछ, इले चाहिँ इलेक्ट्रोन जनायो होइन। अब प्लसले जनाइरहेछ तपाईँको लाइक चार्ज पोजिटिभली चार्ज छ कि नेगेटिभली चार्ज छ, यो कुरा है। ओके, सो यति लेख्नु होला। यो कुराहरू तपाईँको अप्सनल हो, अप्सनल तपाईँले लेख्न मन लाग्यो भने लेख्नु होला, नलेख्न टाइम भयो भने नलेख्नु होला। अनि एउटा क्वेसन म इक्जाम पोइन्ट अफ भ्यूमा भन्छु है, तपाईँहरूले इक्जाममा बस्दाखेरि पहिला के गर्नु होला, लाइक तपाईँले टिक लगाउनु के, कुन क्वेसन टिक लगाउनु भन्दा नि लाइक तपाईँले लङ क्वेसनबाट प्रिफर गर्नु होला के। लङ क्वेसन जति चाँडो हुनसक्छ नि त्यति चाँडो भ्याउनु होला। तपाईँले लङ क्वेसन जति चाँडो भ्याउन सक्नुहुन्छ त्यति चाँडो भ्याउनु होला, किनभने लङ क्वेसन एकदम टाइम कन्ज्युमिङ हुन्छ। लङ क्वेसनमा तपाईँले 3 देखि 4 पेजसम्म जान सक्ने हुन्छ क्वेसनहरू कुनै कुनै। सो तपाईँले एकदम फास्ट मोडमा जाने के, एकदम फास्ट मोड। अनि त्यही भएर भन्छु कि लङ क्वेसन एकदम प्र्याक्टिस गर्नु। तपाईँले यो मिलिकन विल्डप यति प्र्याक्टिस गर्नु नि कि इक्जाममा आउने बित्तिकै तपाईँले केही सोच्नु नपरोस् के, धडाधड हात चल्न थालोस् कि, आफै चल्न थालोस् के, यसो बनाइदिनुहोस् के प्र्याक्टिस गरेर है। सो त्यति थियो। अब हामीले नेक्स्ट क्वेसनमा जान्छौँ जुन हो जेजे थम्सन एक्सपेरिमेन्ट। जेजे थम्सन एक्सपेरिमेन्ट के बेसिसमा थियो भन्नाले मेनली हामीले लाइक जेजे थम्सन एक्सपेरिमेन्टमा के थियो, एउटा इलेक्ट्रिक फिल्ड थियो। इलेक्ट्रिक फिल्डको प्यारलल भन्दैछु, पर्पेन्डिकुलरमा चाहिँ तपाईँको म्याग्नेटिक फिल्ड थियो है, पर्पेन्डिकुलरमा म्याग्नेटिक फिल्ड है। अब म्याग्नेटिक फिल्ड थियो। अब यो केसेसमा के हुन्छ भने हाम्रो यो केस जब आउँछ नि यसलाई भन्छौँ हामीले क्रस फिल्ड, क्रस फिल्ड भन्छौँ कि, यसलाई हामीले नामै दिएका छौँ कि क्रस फिल्ड भनेर जान्छौँ है। अब क्रस फिल्डको केसमा के हुन्छ तपाईँको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुवै बराबर भइहाल्छ। अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बराबर भयो भने तपाईँले हेर्न सक्नुहुन्छ इलेक्ट्रिक फिल्डको तपाईँको भ्यालु कति हो, क्यू हो, क्युई हो, इलेक्ट्रिक फोर्स फिल्ड भनिरहेको छु। इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स बराबर हुन्छ। इलेक्ट्रिक फोर्सको भ्यालु तपाईँको क्युई, म्याग्नेटिक फोर्सको भ्यालु हो क्युभिबी। अब हेर्नु यहाँ क्यू, यो क्यू काटिन्छ होइन, अनि E is equal to VB आउँछ, जहाँदेखि हामी भी is equal to तपाईँहरूले भन्दै हुनुहुन्छ यहाँ स्मल ई छ, स्मल ई भन्नाले इलेक्ट्रोन जनाइरहेछ कि इलेक्ट्रोनको चार्ज बेसिकल्ली के। सो त्यतै कन्फ्युज नहुनु होला।
त्यसो गरेपछि तपाईँले भी आउँछ। यो भी भन्नाले तपाईँको velocity of electron in the electric भन्दा नि क्रस फिल्डमा भेलोसिटी अफ इलेक्ट्रोन यो हो, भीले जनाउँछ। तपाईँले न्युमेरिकल क्वेसन आउँदा नि एकदम यस्तै आउँछ कि न्युमेरिकल क्वेसनमा आउँदाखेरि तपाईँले के फोकस गर्नु होला भन्नाले लाइक तपाईँलाई भन्छ electric field is perpendicular to the magnetic field, अनि एउटा रेडियसको लाइक रेडियस भन्दा नि लाइक यति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ, यति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी छ, अनि यसमा चाहिँ लाइक मुभ गर्ने इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ, यस्तै क्वेसन हुन्छ। त then त्यहाँ तपाईँले पर्पेन्डिकुलर हेर्ने बित्तिकै इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर हेर्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो, जेजे थम्सन एक्सपेरिमेन्ट। जेजे थम्सन एक्सपेरिमेन्टमा तपाईँले फोर्स बराबर हुन्छ यो कुरा दिमागमा आउनु पर्यो, अनि भीको भ्यालु निकाल्ने हो हामीले, यति नै हो बेसिकल्ली। अब त्यसपछि तपाईँले चाहिँ ई बाई एमको नि भ्यालुहरू सोध्ने गर्ने हुन्छ। सो यो कुरा नि कण्ठ पार्नु होला, यो कुरामा नि फोकस गर्नु होला, मैले यति नै भन्न चाहन्छु यहाँबाट। सो हामीले अब नेक्स्टतिर लाग्छौँ। सो नेक्स्टतिर लाग्यो भने हामीले चाहिँ हाम्रो क्वेसन आउँछ motion of electron in electric field. Electric फिल्डको केस हामीले अब डिल गर्छौँ है। इलेक्ट्रिक फिल्ड डिल गर्नुभन्दा नि पहिला म तपाईँलाई एक दुईवटा बेसिक कन्सेप्ट बुझाइदिन्छु, के बुझ्नु होला। मैले दुई तिनवटा यो त लाइक थ्योरिटिकलहरू बुझ्नुहुन्छ तपाईँहरूले, तर एक दुईवटा बेसिक कन्सेप्ट के हुँदैन भन्नाले लाइक हेर्नु के हामीले फिल्ड बनाउँदाखेरि इलेक्ट्रिक फिल्ड बनाउँदाखेरि नि कहिले पोजिटिभ टर्मिनलबाट नेगेटिभतिर इलेक्ट्रिक फिल्ड बन्छ है, पोजिटिभबाट नेगेटिभतिर इलेक्ट्रिक फिल्ड बन्छ। अब हेर्नु मैले यो केसमा इफ मैले यहाँ एउटा इलेक्ट्रोन राखेँ, इलेक्ट्रोन राख्ने बित्तिकै यो पोजिटिभ टर्मिनलले के गर्छ, यसलाई पोजिटिभ यसलाई एट्र्याक्ट गर्छ आफूतिर, पोजिटिभ प्लेटले आफूतिर एट्र्याक्ट गर्छ होइन, आफूतिर एट्र्याक्ट गर्छ। Then यो इलेक्ट्रोनको मोसन कता भयो, इलेक्ट्रोनको मोसन यता भयो होइन। अनि तपाईँको यो जुन इलेक्ट्रिक फिल्ड थियो, इलेक्ट्रिक फोर्स लाइन थियो, इलेक्ट्रिक लाइन्सहरू यता थियो होइन। सो इलेक्ट्रोनको केसमा हेर्नु त इलेक्ट्रिक लाइन्सको डाइरेक्सन र इलेक्ट्रोनको मुभमेन्टको डाइरेक्सन के सेम छ, प्यारलल छ? छैन, एन्टी प्यारलल छ यसमा, anti parallel. So anti parallel बुझ्नु होला इलेक्ट्रोनको केसमा। इफ हामीले यहाँको केसमा मैले तपाईँहरूलाई यहाँ मैले तपाईँहरूलाई प्रोटोन राखेको भए होइन, पोजिटिभ चार्ज राखेको भए, पोजिटिभ चार्ज राख्ने बित्तिकै बुझ्नु तपाईँ, पोजिटिभ चार्ज राख्यो भने यो पोजिटिभ चार्जले यसलाई के गर्छ, लखेट्छ यतातिर होइन। लखेटेपछि यो पोजिटिभ नेगेटिभ चार्जले यसलाई के गर्छ, आफूतिर बोलाउँछ। अनि अब हेर्नु यसको फलो कसरी हुन्छ, यो पोजिटिभ चार्ज यसरी मुभ गर्छ कि यसरी मुभ गर्छ। अनि तपाईँले बुझ्नु भएको थियो यो इलेक्ट्रिक लाइन्स कस्तातिर हुन्छ, इलेक्ट्रिक फोर्सको लाइन्सहरू सेम छ, पर्पेन्डिकुलर प्यारलल छ, पर्पेन्डिकुलर भन्दैछु, प्यारलल छ होइन, प्यारलल छ, सेम डाइरेक्सनमा छ। सो यो कुरा याद राख्नु होला, यो कुरा बेसिक थियो होइन, किनभने पोजिटिभको direction along with electric field हुन्छ, इलेक्ट्रोनको नेगेटिभको direction opposite to the electric field हुन्छ, यो कुरा बुझ्नु होला। सो अब हामीले क्वेसनतिर लाग्छौँ, क्वेसन भन्दा नि लाइक एक्सपेरिमेन्टतिर लाग्छौँ, के छ के छैन भनेर। सो हामीले इक्जाममा क्वेसन आयो भने यो फिगर त बनाउनु पर्ने, मैले भनिरहेको छु हेर्नु, इक्जाममा पोइन्ट अफ भ्यूमा चाहिँ फिगर चाहिन्छ के, फिगर चाहिन्छ, फिगर बनाउनु होला, फिगर नछुटाउनु होला, फिगर बनाउनु होला। सो फिगर बनाएपछि हामीले यो कन्सिडरेसन गर्ने, कन्सिडरेसन गरेपछि हामीले थाहा छ फोर्सको भ्यालु जुन हुन्छ लाइक इलेक्ट्रिक फिल्डमा फोर्सको भ्यालु हुन्छ F is equal to QE, अनि क्यूको भ्यालु हामीले ई राख्छौँ, स्मल ई, किनभने यो इलेक्ट्रोनको केस हो त्यही भएर। सो यति बुझ्नुभयो। अनि त्यसपछि तपाईँले एसेलरेसन निकाल्नु F is equal to MA भनेर, F is equal to MA, अनि एफको ठाउँमा तपाईँले क्युई राख्नु, स्मल ई ई ई राख्नु, अनि त्यसपछि यो आउँछ एसेलरेसनको भ्यालु। अनि त्यसपछि तपाईँ डिफ्लेक्सनमा जानुहुन्छ, अनि डिफ्लेक्सनमा तपाईँ के पढ्नुहुन्छ, S is equal to UT plus half GT square पढ्नु भएको छ होइन, जिटी स्क्वायर। अनि यहाँ जी भन्नाले ए को एसेलरेसन ड्यु टु ग्राभिटी जस्तो बिहेभ गर्छ, अनि ए को भ्यालु हामीले माथि निकालेका छौँ फर्स्टमा, यसलाई चाहिँ ल्याएर यहाँ पुट गरिदिने। अनि त्यसपछि हामीले फर्दर गर्दा गर्दा यो सबहरू हामीले प्रुभ गर्छौँ होइन। सो तपाईँले यो सब कुराहरू राम्ररी हेरिहाल्नु होला के कसो छ भनेर। सो यो सब गर्नु होला।
अनि एलोङ विथ this अब हामीले यो सब सकेपछि लाइक यो डाइरेक्सनहरू नि हुन्छ, एङ्गल बिट्विन कसरी हुन्छ, कतिको इन्क्लाइनेसनमा लाइक इमर्ज गरेको हुन्छ, त्यो कुराहरू नि पढ्नु होला है। ल, सो हामी नेक्स्टतिर जान्छौँ। नेक्स्ट तपाईँको आउँछ म्याग्नेटिक फिल्ड है। यहाँ इलेक्ट्रिक फिल्ड भएको छ, म्याग्नेटिक फिल्ड है। हामीले म्याग्नेटिकको कुरा गर्छौँ अब। सो म्याग्नेटिकको आउँछ। अब म्याग्नेटिकमा आउँदाखेरि अब म्याग्नेटिकमा नि तपाईँले एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। डाइरेक्सन मैले तपाईँलाई अघिको डाइरेक्सन बताइरहेको छु होइन, डाइरेक्सन यसमा छ कि छैन भनेर म हेरिदिन्छु है। डाइरेक्सन छुटेछ है, तर डाइरेक्सन आफैले बुझ्नु होला है। इलेक्ट्रिक फिल्डमा, म्याग्नेटिक फिल्डमा अब डाइरेक्सनहरू निकाल्ने हामीले like right hand thumb rule लाउँछौँ है। सो बेसिकली अब एउटा अब हेर्नु के यसमा नि केसेस हुन्छ के, केसेसहरू त हामीले यतातिर बढी हेराउनु पर्ने हुँदैन, तर के पढ्नु पर्ने हो लाइक जब यसलाई चाहिँ हामीले 90 डिग्रीमा प्रोजेक्ट गर्छौँ होइन इलेक्ट्रोनलाई चाहिँ म्याग्नेटिक फिल्डसँग, then यसले के गर्छ, सर्कुलर पाथ एटेन गर्छ, सर्कुलर पाथ। अब यो सर्कुलर पाथमा बनाउने रेडियस जुन हुन्छ नि, यो रेडियसबाटै न्युमेरिकल क्वेसनहरू धेरै जसो सोध्ने हुन्छ है। अब यो रेडियसको केसमा हामीले जाँदाखेरि के हेर्छौँ, जुन यो लरेन्ज फोर्स म्याग्नेटिक फिल्डमा जुन फोर्स लाग्छ नि, इलेक्ट्रोनले जुन फोर्स एक्जर्ट गर्छ, यसलाई हामीले स्पेसल नाम दिएको हुन्छौँ। यसको स्पेसल नाम हुन्छ लरेन्ज फोर्स। यो लरेन्ज फोर्स के हुन्छ नि, जब यो सर्कुलर पाथमा मुभ गर्छ त्यो टाइममा तपाईँको सेन्ट्रिपिटल फोर्स सेन्ट्रिपिटल फोर्ससँग बराबर हुन्छ। अनि सेन्ट्रिपिटल फोर्ससँग बराबर भयो भने हामीले नर्मल फर्मुला लाउने होइन, दुवैको लाइक भ्यालुहरू राख्ने, अनि त्यहाँबाट काटेपछि यो भी भी काटिन्छ, अनि त्यहाँदेखि हामीले आरको भ्यालु निकाल्छौँ, R is equal to MV by BE, यो भ्यालु निकाल्छौँ। अनि यो भ्यालु हामीले एकदम इम्पोर्टेन्ट हो, यो भ्यालु तपाईँले कि त याद गरिदिनुहोस्, कि त रटिदिनुहोस्, कि त तपाईँले यति याद राख्नुहोस् कि लरेन्ज फोर्स या magnetic force is equal to centripetal force, अनि यति लेखेर अनि यिनीहरूको भ्यालु राख्दाखेरि लाइक यिनीहरूको फर्मुलामा जाँदाखेरि तपाईँले काटेर इजिली आरको भ्यालु गेन गर्न सक्नुहुन्छ। सो दुईटैमा कुनै एउटा फोर्स फोकस गर्नु होला, जसरी नि म यही भन्छु है। अब हामीले के कुरा बुझ्नु पर्ने, अब आरदेखि ओमेगा त निकाल्न सबलाई आउँछ होला होइन, हामीले थाहा छँदैछ। Like velocity is equal to angular velocity into R भयो होइन तपाईँको। यो अब एङ्गुलर भेलोसिटीको तपाईँको भ्यालु टु पाई एफ हुन्छ, टु पाई एफ भयो भने अब यसको भ्यालु पुट गरेर हामीले फ्रिक्वेन्सीहरू निकाल्ने गर्ने हुन्छौँ। अब यो फ्रिक्वेन्सी निकाल्नु भन्दा नि लाइक हामीले कहिलेकाहीँ यसो क्वेसन के सोद्धा हुन्छ कि केमा डिपेन्ड गर्छ फ्रिक्वेन्सी गर्छ कि गर्दैन भनेर क्वेसन सोद्धा हुन्छ। सो त्यो कुरा फोकस गर्नु होला, त्यति भन्छु। योहरू एकचोटि आफै हेर्नु होला है। सो अब हामीले न्युमेरिकल पोर्सनतिर लाग्छौँ। सो न्युमेरिकलतिर जाँदाखेरि हामीले फर्स्ट क्वेसन लगाएको छौँ। सो न्युमेरिकलमा जाँदाखेरि क्वेसनहरू पढ्नु अनि त्यसपछि हामी सल्भ गर्दै जान्छौँ मजाले। सो क्वेसन हामीले सल्भ गर्छौँ बेसिकल्ली है। सो क्वेसन सल्भ गर्दाखेरि हामीले पढौँ first question. An electron having energy 500 electron volt moves at right angle to the uniform magnetic field of 20 into 10 power minus 30 Tesla. Find the radius of the circular path. अब हेर्नुहोस् हामीलाई के के भनेछ, यहाँ म्याग्नेटिक फिल्ड मात्र छ, यहाँ इलेक्ट्रिक फिल्ड आएको भए हामीले जे जे थम्समतिर मुभ गरिहाल्थ्यौँ डाइरेक्टली, तर यहाँ मात्र म्याग्नेटिक फिल्ड भनेछ। म्याग्नेटिक फिल्ड भनेछ म्याग्नेटिक फिल्डको motion of electron in the magnetic फिल्डवाला हामीले क्वेसन सोधेछ, त्यति याद राख्ने है। अब तपाईँले इलेक्ट्रोन ह्याभिङ इनर्जी दिएको छ, then kinetic energy 500 EV लेख्न मिल्छ। अनि इबीलाई हामीले चाहिँ जुलमा कन्भर्ट गर्दाखेरि 1.6 into 10 power minus 19ले multiply गर्छौँ। त्यो त म्याक्सिममलाई थाहा होला होइन, थाहा नै हो, बेसिक नै हो। सो यति गरेपछि यति जुल आयो तपाईँको। अनि जुल आएपछि अब हामीले रेडियस निकाल्नु पर्ने, यहाँ तपाईँको म्याग्नेटिक फिल्ड दिएको छ। सो हामीले यो फर्मुला लाउने K is equal to 1/2 MV square। अनि त्यहाँबाट लगाएपछि हामीले के भीको भ्यालु निकाल्छौँ। भी निकालिसकेपछि हामीले के अघि भनेको थियौँ, तपाईँले एउटा मैले के भनेको थिएँ कि जुन लरेन्ज फोर्स हुन्छ, लरेन्ज फोर्सले चाहिँ सेन्ट्रिपिटल फोर्सलाई ब्यालेन्स गरे हुन्छ। अनि त्यति नै गरेर यो फर्मुला राख्नु, काटिन्छ अनि आरको भ्यालु आउँछ। अनि आरको फर्मुलामा राखेर अनि सल्भ गर्नु होला, यति आउँछ है। सो यसो हो कि तपाईँले बुझ्नुहुन्छ भने सुरु सुरुमा क्यालकुलेसन मिस्टेकहरू हुन्छ, सो फोकस हुनु होला है।
क्यालकुलेसन मिस्टेकहरू एकदम कम गर्नु होला, प्र्याक्टिस गरेर त्यो कम गर्ने हो कि, यत्तिकै कम हुँदैन। कसैले भन्छ कि म यत्तिकै कम गर्न सक्छु, त्यो हुँदैन कि। यो एकदम फिजिक्सलाई चाहिँ तपाईँले प्र्याक्टिस चाहिन्छ है, फिजिक्स एकदम प्र्याक्टिस गरेर पढ्नु होला, म त्यति नै भन्छु। सो हामी सेकेन्ड क्वेसनतिर लागौँ है। सेकेन्ड क्वेसनमा के सोधेछ, अब यो के रिलेटेड छ हेरौँ है। If the potential difference between anode and cathode in an electric gun is 500 volt है, तपाईँले पोटेन्सियल डिफरेन्स दिएको छ, भी दिएको छ है। अब भनेछ, अब के के सोधिरहेछ है, find energy gained by electron. Energy भनेछ, इनर्जी तपाईँले हेर्नुहोस् त, kinetic energy is equal to EV पढ्नुभयो, कति इभी पढ्नुभयो, इभी भी कति दिएको छ, 500 दिएको छ, 500 भयो। ई को भ्यालु कति हो, 1.6 into 10 power minus 19 गर्नुहोस्, जुलमा एन्सर आउँछ। यही गरे हो तपाईँ, यहाँ यही गरे हो नि होइन, बुझ्नुभयो। सो अब काइनेटिक इनर्जी गेन निकाल्यो। अब हामी भेलोसिटीतिर जाउँ। भेलोसिटीतिर जानलाई केही नि चाहिन्न, तपाईँले नर्मल फर्मुला जुन सानैदेखि पढ्दै आएको हो, के is equal to 1/2 MV square लाउने, भी लाउने है, भी आइहाल्छ तपाईँको, केही त माथि नै निकालिसक्नुभयो तपाईँले। अब मोमेन्टमको थाहा छँदैछ, एमभी हो, एम। अनि अब मास अफ इलेक्ट्रोन सबलाई थाहा छ, यो कुरा याद गर्नु होला कि mass of electron, mass of proton, अल्फाको मास कति हुन्छ, अल्फाकोमा चार्ज कति हुन्छ, यो कुरा एकदम इम्पोर्टेन्ट राख्नु होला कि यो कुराहरू बेसिक हो कि यो कुरा छुटाउनु हुँदैन कि, बुझ्नुभयो। सो यो कुरा राख्नु होला। सो याद गरेपछि यो सल्भ गर्नु होला, यो बन्छ है। ल अब हामी फाइनल्ली एउटा क्वेसन, थर्ड क्वेसनमा जाऊँ। थर्ड क्वेसनमा के छ तपाईँको, an electron is moving at, इलेक्ट्रोनको velocity दिएको छ, यो भेलोसिटी भयो हाम्रो नर्मल भनेछ to the magnetic field of, magnetic फिल्डको value दिएको छ, बीको भ्यालु दियो होइन। फाइन्ड the radius. तपाईँहरूले इक्जाममा क्वेसन गर्दाखेरि नि यस्तै लेख्दै जानु होला कि तपाईँले कन्फ्युजन कम हुन्छ कि, तपाईँले यस्तै गर्दै जानुहुन्छ नि, के दिएको छ त्यत्तिकै माथि भ्यालु लेखिदिनु भयो भने तपाईँले तल लेख्दाखेरि तपाईँले थाहा हुन्छ कि भीको भ्यालु दिएको छ, बीको भ्यालु दिएको छ, अब यसको रिलेटेड मैले फर्मुला खोज्नु पऱ्यो कि, अनि बल्ल सल्भ हुन्छ कि, मजाले सल्भ हुन्छ। So find the radius of circular path, what would be the radius of the circular path if the, अब हेर्नुहोस् है, हामीले यहाँ दुईवटा क्वेसन जोडेको छ, एउटा क्वेसनमा तपाईँले रेडियस निकाल्नु छ, एउटामा तपाईँलाई रिलेट गरेर दोस्रोको रेडियस, दोस्रो कन्डिसनमा गएर रेडियस निकाल्नु छ। ओके, सो पहिला हामीले के सल्भ गरौँ, हामीले अघि नै भनेको थियौँ Lorentz force is equal to centripetal force राख्ने, रेडियस आउँछ। सो सल्भ गर्दा रेडियस निकालिसक्नुहुन्छ, यति त कण्ठ छ। सो अब हेर्ने क्या हामीले के हेर्ने भन्नाले, अब यो क्वेसनमा के भनेछ तपाईँको, what would be magnetic field double गरिरहेछ होइन, म्याग्नेटिक फिल्ड डबल गरेको हो। म्याग्नेटिक फिल्ड डबल गर्नु मतलब बी ड्यास कति हुन्छ तपाईँको, ट्वाइस अफ बी हुन्छ। सुरुको बी कति थियो, जति थियो त्यसको ट्वाइस भयो होइन। अब हेर्नु, अब हामीले यो बी फर्मुला अघिको निकालेको फर्मुलामा बीको ठाउँमा बी ड्यास राख्छौँ, अनि बी ड्यासको ठाउँमा टु बी राख्छौँ, अनि नर्मल्ली सल्भ गर्दा इजिली आउँछ कि, यो नि सल्भ हुन्छ कि तपाईँहरूलाई। सो गर्नु होला एकचोटि यो क्वेसनहरू ट्राई गर्नु होला है। सो फाइनल्ली लास्ट क्वेसन, अब हामीले यति नै हो, चारवटा नै क्वेसन हामीले फोकस गरेका छौँ। सो लास्ट क्वेसनमा जाँदाखेरि पढौँ है। In Millikan oil drop experiment a charge oil drop of density, density दिएको छ है, ओइल ड्रपको डेन्सिटी दिएको छ, it means रो दिएको छ, is held stationary between the two horizontal parallel metals separated by, यो डी दिएको छ तपाईँको है, डी दिएको छ, अनि ह्याभिङ the potential यो भी दिएको छ, यो भी दिएको छ, यो डी दिएको छ होइन तपाईँले। अनि when the electric field is switched off, अब स्विच्ड अफको केस भनेछ, स्विच अफ भनेछ, इजी छ। स्विच अफ भन्यो भने तपाईँले एउटा मात्र अपथ्रस्ट लाग्छ माथितिर, भिस्कस फोर्स भन्न सकिन्छ है। What is the radius, अब रेडियस निकाल्नु छ। अब भिस्कोसिटी अफ एयर दिएको छ, डेन्सिटी अफ एयर निग्लेक्ट गरेछौँ, एकदम इजी छ। अब हेरौँ ल, हामी इलेक्ट्रिक फिल्ड निकाल्न जाँदा हामीले सिधै थाहा छ भी बाई डी, भीको भ्यालु राख्ने, डीको भ्यालु राख्ने, आयो इलेक्ट्रिक फिल्ड। अब त्यसपछि टर्मिनल भेलोसिटीमा जाने, टर्मिनल भेलोसिटी त हामीले यतिकै थाहा छ, V is equal to S by T होइन, V is equal to S by T हो, एस बाई टी। अब डिस्टेन्स कति कभर गरेछ हेर्नु त, उसले उसको जति हुन्छ नि, लाइक यो प्लेट होइन, एकैछिन है, म कति के छोडेँ त छैन नि, 0.2 है। ओके, हामीले यहाँतिर छोडिदियौँ के, यो 2 पढेको छैनौँ के। ओके ओके, यो 2 मिटरको छ होइन, falls of 2 metre in, हेर्नुहोस् त यो तपाईँले नै यत्तिकै दिएको छ के, एस बाई टी त यहीँ दिएको छ, तर त्यही हो, यो एमएममा छ, यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नु होला। मिटरमा कन्भर्ट गर्नलाई 10 पावर माइनस 3 गर्नु होला, 10 पावर माइनस 3 गर्नु होला है। सो तपाईँले टर्मिनल भेलोसिटी निकाल्न सक्नुहुन्छ। अब स्विच अफको केस लगाउनु होला, स्विच अफको केस गरेर यो सल्भ गर्नु होला एकचोटि, इजिली सल्भ हुन्छ होला भ्यालु राखेर ल है। सो हामीले यो न्युमेरिकलहरू नि एकचोटि प्र्याक्टिस गर्नु होला क्या। ओके ल, हामीले यो चाहिँ पिडिएफहरू नोट्सहरू जुन हुन्छ नि या तपाईँहरूलाई केही क्वेरीहरू या केही टपिक्समा भिडियोहरू चाहिन्छ भने हामीलाई चाहिँ बेटर अफिसियल हाम्रो वेबसाइट वाट्सएप ग्रुप छ है। वाट्सएप ग्रुपको चाहिँ हामीले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएका छौँ। सो त्यो डिस्क्रिप्सन माध्यममा चाहिँ वाट्सएपमा जोड्नु है, हामीलाई वाट्सएपमा जोड्नु। अनि त्यहाँ चाहिँ तपाईँको केही डाउट्सहरू छ भने त्यहाँ तपाईँको लाइक हुन्छ नि कलिग्सहरू नै छन्, लाइक टुवेल्थ एनइबीको एसपिरेसन है, एसपिरेन्ट्सहरू। सो उहाँहरूसँग नि तपाईँले केही क्वेसन गर्न मिल्छ या त तपाईँहरूले आफ्नो थट्सहरू सेयर गर्न सक्नुहुन्छ। सो त्यसको लागि बेटर अफिसियल च्यानलहरू हाम्रो जोड्नु है। सो वाट्सएप ग्रुपको लिङ्क छ, जोइन गर्नु होला। अनि त्यही भन्छु, at the end thank you so much for watching. तपाईँहरूको दिन शुभ होस्, have a good day है, बाई। आजको लागि यति नै। सो भोलिको भिडियोमा हामीले चाहिँ प्रोटोन भन्दैछु है, फोटन है, फोटन च्याप्टर कभर गर्नेछौँ है फोटनको। सो फोटनको नि केही कुराहरू इम्पोर्टेन्ट कुराहरू लाउनेछौँ। सो यस्तै गर्दै गर्दै हामीले चाहिँ पुरै फिजिक्सको टार्गेट गरेका छौँ, पुरै फिजिक्सको गर्ने है। तपाईँहरूलाई पुरै फिजिक्सभरिको हामीले इम्पोर्टेन्ट क्वेसन न्युमेरिकलहरू दिने गर्ने। सो if तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानलमा then subscribe गर्दा बेटर हुन्छ तपाईँहरूलाई, त्यसमा केही फोर्स छैन होइन, सब्सक्राइब गर्दा बेस्ट हो। तपाईँहरूलाई मैले भिडियो हालेपछि एक्ज्याक्टली टाइममा भेट्नुहुन्छ। सो सब्सक्राइब गर्दा नि बेस्ट। सो यति नै भन्न चाहन्छु, आजको लागि यति नै। So have a good day, see you all tomorrow. So thank you so much, bye.